मलाई हेरेर हङ्ग्री नहुनुहोस्। के भन्नु खोज्दैछु मैले? मलाई हेरेर के नहुनुहोस्, हङ्ग्री नहुनुहोस्। मैले सोद्धाखेरि मात्र हङ्ग्री नहुनुहोस्। धेरैचोटि हामी चाहिँ नि स्पिकर डिपेन्डेन्ट भएर चर्च आउँछौँ। अस्ति कसैले मलाई सोध्दै थियो को बोल्दैछ भनिकन, है ठिकै छ, त्यो पनि माइना राख्छ होला, तर do not come to church with dependent on the speaker. तपाईँ नि हामी चर्चमा कहिले पनि यसरी नहो कि को स्पिकर आउँदैछ, नो। प्रभुलाई चाहियो भने नि ढुङ्गाबाट त पानी दियो भने स्पिकर प्रब्लम छैन प्रभुसँग। हङ्गर, आमेन, आमेन। हङ्गर भन्नुहोस् त। तपाईँ यदि चर्च आउँदा गर्दाखेरि चाहिँ हङ्ग्री हार्ट लिएर आउनुहुन्छ भने नि म यहाँ कोही छैन भने तपाईँ भरेर जानुहुन्छ। किनकि परमेश्वरलाई माध्यम चाहिँदैन। भन्नु नै हो भने उहाँलाई माध्यमको खाँचो छैन, तर पनि उहाँले हामीलाई जरिया बनाउन, आशिष बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई दरकार छैन हाम्रो। एउटा मिठो भनाइ छ, परमेश्वरलाई हाम्रो दरकार छैन अरे, तर पनि हामीलाई उहाँले चाहनुहुन्छ अरे। तर हामी मान्छे चाहिँ परमेश्वरलाई चाहिँ खाँचोको बेलामा चाहिँ दरकार बनाउँछ अरे, तर प्राय समय चाहिँ उहाँलाई चाहिरहेको हुँदैन अरे। बुझाउनुहुन्छ? बुझाउनुहुन्छ? हामी मान्छेले चाहिँ के गर्छौँ अरे, परमेश्वरलाई चाहिँ हाम्रो दरकार छैन अरे, तर पनि परमेश्वरले हामीलाई चाहनुहुन्छ अरे। तर मान्छेले चाहिँ परमेश्वरलाई खाँचोको बेलामा चाहिँ दरकार बनाउँछ अरे, तर प्राय समय चाहिँ उहाँलाई चाहेको चाहिँ हुँदैन अरे। त्यसै कारण प्रिय हो, हामी हङ्ग्री हार्ट लिएर हामी आउँछौँ, हङ्गर लिएर आउँछौँ स्पिरिटमा हो भने चाहिँ नि परमेश्वरले तपाईँलाई भरेरै जानुहुन्छ। You don't have to look out for someone speaker here or कस्तो आराधनाबाट कहाँबाट फ्लो हुँदैछ, no. But if you come with that kind of hunger in your heart, in the spirit, then God is gonna fill you. Amen, amen. परमेश्वरले भर्नुहुन्छ। हालेलुया। चट्टानमा, मरुभूमिमा त्यो चट्टानबाट पानी निक्लिन्छ भन्ने कसैले सोचेको थिएन, तर यीशु ख्रिस्टले के गरिदिनु भयो, परमेश्वरले के गरिदिनु भयो, चट्टान फुटाइकन पानी निकाल्यो भने नि तपाईँलाई यदि तिर्खाएको छ भने उहाँले तपाईँलाई पियाउने, भोकाएको छ भने तपाईँलाई तृप्त पार्ने उहाँको हार्ट छ। हालेलुया, हालेलुया। अनि हङ्ग्री हार्ट हुनु भनेको चाहिँ गरिब हो भनेको होइन, स्पिरिटमा चाहिँ धनी हो। जो चाहिँ हङ्गर भएको छ त्यो मान्छे चाहिँ धनी हो स्पिरिटमा। हालेलुया, हालेलुया। तपाईँ नि हामी यदि आत्मामा चाहिँ भोकाइरहेको स्टेट छ भने, स्टेटस छ भने याद गर्नुहोस्, तपाईँ चाहिँ स्पिरिटमा धनी मान्छे हो। किनकि कतिजना मान्छे चाहिँ अगाएको छ, त्यो अगाएको चाहिँ नखाएर अगाएको होइन, ए के अरे खाएर अगाएको होइन स्पिरिटमा, तर नखाएर अगाएको। किनकि मैले तपाईँलाई भनिहालेँ, आत्मा र शरीरमा दुईटा कुरो छ। आत्मामा चाहिँ खाएन भने के हुन्छ, के हुन्छ, भोक लाग्दैन। आत्मामा चाहिँ खायो भने भोक लाग्छ। फिजिकलमा चाहिँ खायो भने मात्रै, ए खाए के हुन्छ, खाइसके, खाइ के अरे, खाएपछि अगाउँछ अनि भोक लाग्दैन। तर स्पिरिटमा चाहिँ के हुन्छ अरे, खाएन भने मात्र, खाएन भने मात्र भोक लाग्छ, खाएर भोक लाग्छ। जति प्रार्थना गर्नु मन पर्यो प्रार्थना गर्नुहुन्छ, झन् प्रार्थना गर्नु मन लाग्छ। जति वचन पढ्यो झन् वचन पढ्नु मन पर्छ। त्यो चाहिँ के भएको भन्दाखेरि खाएर मात्र भोक लागेको। हालेलुया। सो आत्मामा तपाईँ धनी हुनुहुन्छ। संसार परमेश्वरले हेर्दा गर्दाखेरि तपाईँको गोजी कत्रो फुलेको छ त्यो त्यसरी धनी हेर्दैन है। परमेश्वरले चाहिँ तपाईँभित्र विश्वास हेर्नुहुन्छ, विश्वास हेर्नुहुन्छ। यहाँ चाहिँ हामी आज कसरी हेर्छौँ भन्दा गर्दाखेरि उसको कतिको प्रपर्टी छ, उसको ब्याकड्रप के छ, उसको कहाँनिर केसँग लिङ्क छ, त्यो चाहिँ हामी धनी हेर्छौँ। तर परमेश्वरले हेर्दा गर्दा त्यो हुँदैन। किनकि परमेश्वरले लाजरसलाई हेर्दा गर्दा के गर्यो भन्दा गर्दाखेरि संसारमा चाहिँ धनी थियो, माथि त गरिब थियो फेरि। तर के भयो, त्यो धनी मान्छे चाहिँ के थियो, ए सरी, धनी मान्छे चाहिँ के थियो, संसारमा धनी थियो तर माथि के थियो, गरिब देख्यो परमेश्वरको नजरमा। अनि एट the same time Lazarus चाहिँ यहाँ टेबलबाट खाने थियो, तर माथि के भयो, काखमा बस्नु भनेको, थ्रोनमा। सो परमेश्वरको हेर्ने नजरिया डिफरेन्ट छ। हालेलुया, हालेलुया। सो आज हामीसँग नयाँ तपाईँ चेहराहरू देखिरहेका छौँ। अघि बहिनीले पनि स्वागत गर्यो। हामी अप्पर रुम हामी एकदमै सहृदय हामी तपाईँलाई स्वागत गर्छौँ। हामीसँग एनी टाइम तपाईँ फेलोसिपमा हामीसँग बन्नु सक्नुहुन्छ। हाम्रो बहिनी भाइहरूसँग तपाईँहरू बात गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दा गर्दाखेरि आज कतिजना यहाँनिर कतिजना बिजनेसमा हुनुहुन्छ, कतिजना थुप्रो थुप्रो एउटा औदामा काम गरिरहनु भएको छ। हामी त्यो ठाउँलाई पनि हामी अनर गर्छौँ तपाईँहरूलाई। तर मोर देन that तपाईँ चाहिँ परमेश्वरको छोरा अनि छोरी हुनुहुन्छ। हालेलुया, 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 हालेलुया।
सो आज हामी रेजुरेक्सन सन्डे है, सबले मनाइरहेको छ रेजुरेक्सन सन्डे। तर यदि हामी वर्षै वर्ष पछि यो रेजुरेक्सन सन्डे मनाउँछौँ तर रेभलेसन चाहिँ पर्सिभ गरेको छैनौँ भने, रेभलेसन चाहिँ हामीले आर्जन गरेको छैन भने के भएको छ भन्दा गर्दाखेरि हामीले धर्म ट्रेडिसन मात्र पक्रिरहेको छौँ। बाइबलमा पढ्नु हो भने तपाईँले रेजुरेक्सन सन्डे मनाएको काम घटना छैन, छ? छैन। बाइबलमा तपाईँले कहीँनिर तपाईँले अपोस्टल्सहरूले रेजुरेक्सन सन्डे सेलिब्रेट गरेको देख्नुहुन्न, तर they lived out, तिनीहरू एभ्री डे रेजुरेक्सन पावरमा जिउँथ्यो। हालेलुया। सो परमेश्वरले चर्चलाई चाहिँ कस्तो बोलाएको भन्दै गर्दाखेरि चाहिँ रिचुअल पक्रिनुको लागि बोलाउनु भएको होइन। प्रब्लम चाहिँ के भएको छ भन्दा गर्दाखेरि अर्ली चर्चसँग चाहिँ रेभलेसन थियो, तर हामीले चाहिँ ट्रेडिसन मात्र पक्रिपठाएको छौँ। अर्ली चर्चले कहीँ धमाका बलुन सलुन पड्काएर एकदम कन्फेटीहरू पड्काएको हामी देख्दैनौँ, तर they lived out with the revelation. क्राइस्टको जुन जसरी उहाँ पुनरुत्थान भयो, जुन शक्तिले जुन आत्माले उहाँ पुनरुत्थान भयो, त्यो आत्मा चाहिँ म भित्र आएको छ अनि म पनि त्यो सामर्थ्यमा जिउँछु भनेर उनीहरू जहाँ जहाँ जान्थ्यो त्यहाँनिर माहौल चेन्ज हुन्थ्यो। हालेलुया, हालेलुया। सो परमेश्वरले हामी चर्चलाई ट्रेडिसन होल्ड गर्नुको लागि होइन, तर के गर्नुको लागि बोलाएको छ? यो सामर्थ्यमा जिउनको लागि। बाइबलले भन्छ, when you know the truth, truth shall set you free. When you feel the truth भनेको छैन, know the truth. Hallelujah. जब चाहिँ तिमीले जान्नेछौ, जब चाहिँ तिमीले सत्यलाई चिन्नेछौ, बुझ्नेछौ, जान्नेछौ, what will happen? तिमी स्वतन्त्र हुनेछौ। Hallelujah, hallelujah, hallelujah. When you know the knowledge, कति हामी प्रभुलाई खोजिरहेको छौँ, कति हामीलाई कि रेजुरेक्सन हाम्रो लागि आज पनि सन्डे हो, अर्को साल पनि आउँछ भन्ने खालि नलेज छ कि you have ponder deep down revelation, resurrection चाहिँ के हो भन्ने कुरालाई। आमेन, हालेलुया। यदि येशू ख्रिस्ट चाहिँ हेर्नुहोस्, रेजुरेक्सन चाहिँ कर्नरस्टोन हो चर्चको, कुने ढुङ्गा हो। के अरे? कुने होइन है, के अरे? कुने ढुङ्गा। Resurrection is the cornerstone of every church, the body of Christ. Hallelujah. तपाईँले घर बनाउँदा गर्दाखेरि के पहिला हाल्छ भन्नुहोस् त? किन हालेको कुने ढुङ्गा? घर कुहियोस् भनेर? हजुर, त्यो माथि चाहिँ तपाईँको फाउन्डेसन बेस थपिँदै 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 जान्छ, हो कि होइन? हो कि होइन? कुने के गर्छ कसैले भन्नुहोस् त? कुने ढुङ्गाले के गर्छ? हजुर, सबभन्दा पहिला त्यो आउँछ कि आउँदैन? आज इसाईको पनि रेजुरेक्सन चाहिँ बुझेको छैन भने आज हाम्रो बेसलेस हुन्छ, बेसलेस हुन्छ प्रिय। आज म तपाईँलाई भनिदियो, बाइबलले भन्छ, सुन्नुहोस् है, फर एन इक्जाम्पल, येशू ख्रिस्ट चाहिँ पुनरुत्थान नभएको भए वा मरेर बौरिनु उठेको भए चाहिँ आज हाम्रो नजरियामा, संसारको नजरियामा चाहिँ यीशु चाहिँ एउटा रबाई हुन्थ्यो, एउटा टिचर हुन्थ्यो। अर्को कुरा के हुन्थ्यो? उहाँ एउटा के हुन्थ्यो? के हुन सक्थ्यो होला? हजुर, प्रफेट हुन सक्थ्यो। यस, भेरी गुड। अनि अर्को कुरा एउटा होली म्यान मात्र हुन सक्थ्यो। सुन्नुहोस् है, विदाउट रेजुरेक्सन जिजस क्राइस्ट को स्टेटस के हुन सक्थ्यो अहिलेको मान्छेको नजरमा भन्दा गर्दाखेरि एउटा होली म्यान, एउटा प्रफेट, एउटा के, एउटा टिचर मात्र हुन सक्थ्यो। तर केले डिफरेन्स ल्यायो भन्दा गर्दाखेरि उहाँ चाहिँ मर्नुभयो हाम्रो पापको खातिर, हाम्रो श्रापको खातिर, हाम्रो बिमारको खातिर, र मरेको मरेको हुनु भएन, तर उहाँले के गर्नुभयो? त्यस हरेक मृत्युलाई उहाँले के गर्नुभयो? नाश पार्नुभयो र उहाँ बौरी उठ्नुभयो। अनि त्यो कुराले गर्दा चाहिँ उहाँ गड इन फ्लेस भनेर डेक्लरेसन हुन्छ। Hallelujah, hallelujah, hallelujah. So त्यसै कारण प्रियो, आज संसारले चाहिँ डुप्लिकेट कुरामा पनि ओरिजिनल जस्तो भएर जिरहेको छ, तर क्रिस्चियन चाहिँ ओरिजिनल कुरामा चाहिँ डुप्लिकेट जस्तो भएर जिरहेको छ। के भइरहेको छ? हजुर, हाम्रो रियल हो नि, ट्रुथ हो नि, तर हामी जिउँदै गर्दा होइन जस्तो जिरहेको छौँ। संसारको चाहिँ फेरि होइन नै हो, तर पनि हो जस्तो जिरहेको छ। चर्च, आज हामी च्यालेन्ज लिनुपर्छ। We ought to take this challenge. हामी यो च्यालेन्जलाई हामी ल्याउँ। म चाहिँ के हुन्छु? रियल कुरालाई रियल कुरामा जिउन चाहन्छु। आमेन, आमेन। हामी केही वचनलाई हामी पढ्नेछौँ, मसँग पल्टाउनुहोस्। मैले तपाईँलाई सुरुमै भनिदिइहालेँ, रेजुरेक्सन चाहिँ के हो? कर्नर स्टोन हो, कुने ढुङ्गा हो, जहाँबाट चाहिँ के हुन्छ? हरेक फाउन्डेसनहरू, हरेक माथिको कुराहरू त्यहाँ माथि आउँदछ। अलराइट, सबैले नबिर्सनुहोस्, रेजुरेक्सन के हो? हाम्रो इसाईको कर्नर स्टोन हो। ओके, अलराइट, ओके, मसँग तपाईँले पल्टाउनुहोस् पहिलो कोरिन्थी ओके, होइन, पहिला पहिलो कोरिन्थी नपल्टाउनुहोस्, पहिला मर्कुस 16 अध्याय पल्टाउनुहोस्। बुक अफ मार्क च्याप्टर 16 पल्टाउनुहोस् त। छिटो पल्टाउनु, छिटो। बुक अफ मार्क 16। हजुर, ओके, 16को तपाईँले पढिदिनुहोस् त, एटलिस्ट 5सम्म पढिदिनुहोस् चर्को आवाजमा। हजुर,
विश्रामको दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित मसालाहरू उहाँका शरीरमा लाउनलाई किने। और हप्ताको पहिलो दिनमा बिहान सबेरै घाम झुल्कँदा तिनीहरू चिहानमा आए। और तिनीहरूले आपसमा भने, कसले हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्ग्रो गुडुलाइदिएला? अनि मास्तिर हेर्दा तिनीहरूले ढुङ्गो गुडुल्याइरहेको देखे।
ओके, त्यहाँसम्म पढ्नुहोस्। ओके, यहाँनिर के पाउँछु भन्दाखेरि के को छ यहाँनिर? Sabbath, when the Sabbath was past, Mary Magdalene, Mary the mother of James and Salome bought spices that they might come and anoint him. So यिनीहरू कहाँनिर जाँदैछ भन्दाखेरि टुम्बमा जाँदैछ, जहाँ चाहिँ यीशु ख्रीष्टलाई राखेको छ। र यो सुगन्धित मरमसला अनोइन्ट गर्नुको लागि, रब गर्नुको लागि, उहाँको बडीमा रब गर्नुको लागि उनीहरू जाँदैछ। अनि जाँदै गर्दा के भएको छ भन्दा अर्ली मर्निङमा तिनीहरूको टुमको नजिक आइपुग्दा गर्दाखेरि उनीहरूले के भनेको छ, कसले चाहिँ यो के अरे कब्बरको दैलो चाहिँ ढुङ्गाको हुन्छ, एकदमै ठुलो हुन्छ, त्यो चाहिँ हटाइदिन्ला भनेर उनीहरूले एकअर्कामा आपसमा बात गर्दै आउँदथे। तर जब नजिक आइपुग्यो उनीहरूले के देखे भन्नुहोस् त, के देखे? हजुर, they saw that the stone had been rolled away for it was very large. आज यो नि मान्छेको बलले हटाउन सक्ने भए नि यो म्यारीहरू आपसमा बात गर्थेन, कसले त्यो ढुङ्गा हटाइदिन्छ भनिकन। It was beyond, मान्छेको स्ट्रेङ्थ भन्दा बियोन्ड थियो, एक दुईजनाले हुने कुरा थिएन। किनकि स्कलर्सहरूले के भन्दो रहेछ भन्दा गर्दाखेरि यो जुन कब्रको ढुङ्गा छ नि, यो दैलो, त्यो चाहिँ नि 1800 केजी हुँदो रहेछ, 900देखि 1800 केजीसम्म हुँदो रहेछ। सो त्यो चाहिँ एक दुईजनाहरूलाई पनि गाह्रो हो। सो त्यो चाहिँ नि उनीहरूले आपसमा बात गर्दैछ, कसले चाहिँ हटाइदिन्छ भनिकन। तर जब नजिक आइपुग्यो नि, ढुङ्गा त उग्रिरहेको थियो। मैले के भन्दैछु प्रिय, यीशु ख्रीष्टको रेजरेक्सनमा नै यस्तो पावर छ जुन रेजरेक्सन पावरले नि त्यो ढुङ्गा पनि हटाइदियो। हालेलुया, हालेलुया। मलाई के मन परेको छ अब यो एस्पेक्टमा भन्दा गर्दाखेरि नि, उहाँ त्यो स्पिरिटमा रेजरेक्ट भयो नि, बडीमा पनि रेजरेक्ट भएको, सरी बडीमा नै रेजरेक्ट भएको, स्पिरिटमा पनि रेजरेक्ट भएको हो। तर के भएको छ भन्दा गर्दाखेरि नि, हेर्नुहोस् है, यसरी बुझ्नुपर्छ, यसरी बुझौँ यो कुरालाई। स्पिरिट त यो कुरोले रोकिने कुरा होइन, अब्जेक्ट कुनै पनि मटेरियल कुराले स्पिरिट रोकिने कुरा होइन, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त। सो तर हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर नि ढुङ्गा पनि त्यो दैलो नै के भएको थियो, हटाएको थियो। के हटाएको थियो? दैलो नै हटाएको थियो। सो स्पिरिटमा खालि बिउताएको भए त्यो ढुङ्गा त्यहीँ हुन्थ्यो। हेर्नुहोस् है, नम्बर वान कुरो परमेश्वर मतलब उहाँ गड, उहाँलाई मार्नु सक्दैन। तर जस्ट एउटा लजिक मान्छेको एउटा, किनकि कति स्कलर्सले के, कति मान्छेहरूले, स्कलर्स होइन, कति मान्छेहरूले के भन्छ भन्दा गर्दाखेरि एउटा त्यो हाउडेको कथा कहानी बनाएको छ, यीशु ख्रीष्टको बडी चाहिँ चोरी भयो भनेको छ। त्यसै कारण कतिले विश्वास गर्दैन, त्यसै कारण यो सादुसीहरूले पनि विश्वास गर्दैन। त्यही कारण यिनीहरूले के गर्छ, परमेश्वरलाई विश्वास गर्ने तर यीशु ख्रीष्टलाई रिजेक्ट गरिदिने। किन भन्दा गर्दाखेरि रेजुरेक्सनमा विश्वासै नगर्ने यिनीहरूले। सो स्पिरिटमा मात्र भए ढुङ्गा त्यहीँ हुन्थ्यो, ढुङ्गा त्यहीँ हुन्थ्यो। तर के भयो भन्दा गर्दाखेरि ढुङ्गाको दैलो पनि के भएको थियो, हटाएको थियो। Which means यीशु ख्रीष्ट बौरी उठ्नु भए, त्यही सामर्थ्यमा उहाँ बौरी उठ्नु भएपछि, अर्थात् मैले भन्नु खोजेको त्यही रेजुरेक्सन पावरले नै त्यो ढुङ्गा पनि हटाएको छ। मैले रेमा तपाईँको लागि रिलिज गर्दछु, तपाईँको ढुङ्गा जस्तो अवस्थाहरू त्यही रेजुरेक्सन पावरले नै हटाइदिन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा ढुङ्गा जस्तो एकदमै त्यो मान्छेको बियोन्ड, तपाईँको बल बियोन्डको कुराहरू, तपाईँको पोटेन्सियल बियोन्डको कुरा तपाईँ सक्नुहुन्न, तर त्यो ढाकेर बसेको छ भने नि by the resurrection power of Christ त्यो ढुङ्गा चाहिँ रोल्ड अवे हुनेछ। हालेलुया, हालेलुया। त्यो ढुङ्गा चाहिँ हटिँदैछ भन्नुहोस् त, हात यस्तो गर्नुहोस् त, होइन यस्तो गर्नुहोस्, हट्यो भन्नुहोस्, अब हट्यो भन्नुहोस्। हालेलुया। हेर्दा सिम्पल देख्ला तर हट्यो भन्नुहोस्।
के के थियो त्यो ढुङ्गाहरू तपाईँलाई थाहा छ? हट्यो भन्नुहोस् त। किनकि यो कुरा चाहिँ मान्छेले गरेको थिएन, किनकि आपसमा बात गर्दै थियो कसले चाहिँ हटाइदिनु होला भनिकन। तर जसै नजिक आइपुग्यो ढुङ्गा पनि खुल्ला थियो। 1800 केजीको ढुङ्गा चाहिँ नि हटाइरहेको थियो। यीशु ख्रिस्टको रेजरेक्सन पावरमा यो सामर्थ्य छ। तपाईँको बन्द भएको कुराहरू, मान्छेको बियोन्डमा नखोलिने कुराहरू त्यो रेजरेक्सन पावरले खोलिन्छ। तर दामी कुरो यो सबै रेजरेक्ट भएर चाहिँ उहाँले कहीँ लुकाएको छैन, सबै कुरो चाहिँ तपाईँभित्र हालिदिएको छ। आजको खास रेजरेक्सन चाहिँ हामी सेलिब्रेट गर्नुपर्ने चाहिँ दिनमा होइन, तपाईँभित्र यो स्पिरिट छ भनिकन। हालेलुया, हालेलुया। तपाईँ नि हामीभित्र रेजरेक्सन स्पिरिट छ। हालेलुया। जुन आत्माले येशू ख्रिस्टलाई बौरी उठायो त्यो आत्मा चाहिँ तिमीहरूभित्र छ भनेको छ। हालेलुया। त्यही आत्माले येशू ख्रिस्ट बौरी उठ्यो, त्यही आत्माले येशू ख्रिस्ट के भयो, मरेकोबाट पनि बौरी उठ्यो। बाइबलले भन्छ त्यही आत्मा तिमीहरूभित्र छ। तर प्रब्लम के छ आज हामी किन डिफिटेड हामी देखिरहेको छौँ भन्दा गर्दाखेरि हामी टोलरेट गर्नुमा माहिर भएको छौँ। चर्च हामी रिफ्युट गर्नुमा होइन, एकदमै रिब्युक गर्नुपट्टि होइन, तर टोलरेट गर्नुमा हामी माहिर भएको छौँ। मैले अस्ति भन्दै थिएँ, तपाईँको बिमारलाई तपाईँले अब खेद्दै खेद्दै कुट्नुपर्छ। तपाईँको अब श्रापको कुरा कहीँ तपाईँले देखेको जस्तो भयो, यद्यपि क्राइस्टले त्यो फिनिस गरिदिनु भयो, तर पनि तपाईँलाई कता कता त्यो फिल भयो भने त्यो कुरा तपाईँले खेद्दै खेद्दै पक्री पक्री मार्नुपर्छ, किनकि अब तपाईँले टोलरेट गर्नु हुँदैन, किनकि क्राइस्टले पे गरिदिइसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। सो यो आज हाम्रो रमाउने कारण हो प्रियो। म त अस्ति मैले मार्टिन दाले भन्दा त्यो बेस्ट कुरो नै के थियो अरे, मार्टिन दाले रियलाइज त्यो रेभलेसन उहाँलाई हिट भएछ, मेरो बेस्ट कुरो नै क्राइस्ट हो भनिकन, क्राइस्ट हो भनिकन। आज हामी यीशु मेरो धन हो भन्दै हामी चर्को आवाज लगाउँछौँ, पक्कै हो? तर हजुर हजुर पक्कै हो। यीशु मेरो धन हो भन्छ चाहिँ उसलाई उसको साथी कहाँ पुगोस्, उसको छेउबाट आइफोन आओस् कि नआओस्, गाडीमा ढुइया जाओस् कि नजाओस्, तपाईँको धन यीशु नै हुन्छ। तपाईँ त्यसमै कन्टेन्ट सेटिस्फाइङ जिउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले के पर्खि हेर्नुहोस्, क्रिस्चियन लाइफ नयाँ इन्भेन्सन होइन, तर जे कुरो क्राइस्टले गरिदिनु भएको त्यसको डिस्कभर गर्नु मात्र हो। हालेलुया, हालेलुया। म त भन्छु, म त माउन्टेन टप मोमेन्ट त्यो लाइफ जिरहेको छु। अब सक्सेस मिनिस्ट्री आउने दिनमा बढ्छ, तर म त्यसको लागि पर्खिरहनु पर्दैन। आउने दिनमा गाडी घर सब कुरो हुन्छ, तर म त्यसको लागि पर्खिरहनु पर्दैन। म अहिले नै त्यो सेलिब्रेसन, त्यो खुसी जिउन सक्छु, किनकि मेरो त्यो कुरोबाट आउँदैन, मेरो कुरो क्राइस्टबाट आउँछ। क्राइस्ट मेरो धन हो भनेको चाहिँ त्यो हो नि। पावलले त्यही कारण भने त, मैले यो सबै आर्जन गरेको कुराहरू, मैले ठुलो ठुलो नाम शौहरतहरू कमाएँ, म ठुलो ठुलो औदामा बसेर हुर्के पढेँ, मसँग सबै कुराहरू थियो, तर क्राइस्टको अगाडि चाहिँ यो सबै कुराहरू चाहिँ म हानि सम्झिन्छु भने, क्राइस्टको अगाडि चाहिँ यो सबै कुरो चाहिँ बेफाइदाको म सम्झिन्छु भने। हालेलुया। के चाहिँ यस्तो पावलले भेट्यो क्राइस्टमा कि उसले भन्दैछ, उसले जिन्दगीमा डल्लै कुरा आर्जन गरेको कुरामा पनि उसलाई फिका लाग्यो भन्दैछ। अनलेस एन्ड अन्टिल हामी क्राइस्टलाई रियल भेटेको छैनौँ नि प्रिय, हामी पावलले जस्तो हामी भन्नु सकिरहेको हुँदैन। मैले के भन्नु खोजेको भन्दा गर्दाखेरि नि, क्राइस्टसँग जब हामी रियल हामी त्यो इन्काउन्टरमा आउँछौँ नि, आज हाम्रो जीवनको ब्लेसिङ्स पनि हामीलाई फिका लाग्नुपर्छ, ब्लेसिङ्स इन्जोय गर्नुपर्छ, ब्लेसिङ्स रमाउनु पर्छ। म त भन्छु धनी हुनुहोस्, कमाउनुहोस्, थुप्रो कुरा गर्नुहोस्, तर क्राइस्टमा नै तपाईँको सबै कुरो होस्, त्यो कुरोले तपाईँलाई ट्रबल नगरेको होस्। आमेन, आमेन। हेर्नुहोस् है, पिटरको नि हामी रियल ब्लेसिङ्स के हो भन्नुहोस् त? रियल ब्लेसिङ्स चाहिँ त्यो हो जसले चाहिँ तपाईँलाई क्राइस्टमा नै ल्याएर छोडिदिन्छ। अहिलेसम्म तपाईँलाई कुनै पनि ब्लेसिङ्सले क्राइस्टमा नै ल्याएर छोडिदिएको छैन भने तपाईँले अहिलेसम्म रियल ब्लेसिङ्स पाएको छैन। तपाईँले मिलियन डलरलाई पायो भने पनि तपाईँले रियल ब्लेसिङ्स पाएको छैन। किनकि पिटरले नि जब नाउमा यस्तो माछा उसको पक्रियो, यीशु ख्रिस्टले आदेश दिए अनुसार उसले यति साह्रो माछा पक्रियो, अनि त्यो माछा पक्रेपछि चाहिँ नि उसले माछा गन्नुपट्टि लागेन, माछा साँचा फ्याँकेर यीशुको पाउमा घोप्टो परेर भन्ने, प्रभु मबाट दूर जानुहोस् किनकि म पापी छु। रियल ब्लेसिङ्सले चाहिँ हामीलाई यीशुको फिटमा पुऱ्याउनुपर्छ। तपाईँले अहिले ठुलो जे नै पाओस् न, तर यीशु ख्रिस्टको फिटमा पुऱ्याएको छ भने तपाईँले रियल ब्लेसिङ्स पाएको छैन। भाग चाहिँ पाएको छ ब्लेसिङ्सको, तर रियल डिल ब्लेसिङ्स पाएको छैन। किनकि रियल डिल ब्लेसिङ्सले चाहिँ हामीलाई परमेश्वरको फिटमा नै हामीलाई पुऱ्याउँछ। हालेलुया।
आमेन भन्नुहोस् न। आमेन। मैले आएको आशिष, त्यो आशिष तपाईँले पाएको छैन भनेको होइन, कतिले पायो होला, तर आज भन्न चाहेको धेरैचोटि हामीले चाहिँ ठुलो ठुलो आशिष मात्र काउन्टेबल लाग्छ, तर सुन्नुहोस्, आशिष त्यो हो जसले चाहिँ तपाईँलाई यीशु ख्रीष्टको फिटमा लान्छ। आमेन, आमेन। अहिलेसम्म तपाईँले त्यो मोमेन्टमा लगेको छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु मैले आशिष पाएको छैन भन्नुहोस्। तपाईँले गाडी पायो होला, तपाईँले घर पायो होला, तपाईँले बुढी नानी के के पायो होला, तर पनि तपाईँले त्यो फिटमा पुगेको छैन भने तपाईँले भन्नुहोस्, प्रभु मैले आशिष पाएको छैन भन्नुहोस्। आमेन, हालेलुया, हालेलुया। आउनुहोस् हामी कोरिन्थीको किताबमा जाउँ। यहाँनिर अब हामी देख्छौँ रेजुरेक्सन भन्नु सबैले। Resurrection of Jesus Christ is the cornerstone of Christian faith. Hallelujah. So हामी पहिलो कोरिन्थी 15 को हामी 14 मा हामी जाउँ त प्रिय।
यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार पनि व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ।
वाउ, के भन्दछ? Let me read this. मसँग सुन्नुहोस् है अब। And if Christ is not risen, then our preaching is empty and your faith is also empty भनेको छ। देख्नुभयो अब किन रेजुरेक्सन चाहिँ क्रिस्चियन फेथको उयो हो, कर्नरस्टोन हो। किनभने यहाँ बाइबलले भन्दैछ यदि क्राइस्ट चाहिँ बौरी नउठ्नु भएको भए हाम्रो प्रचारहरू चाहिँ खाली अरे, एकदम डिब्बा, खाली डिब्बा जस्तो अरे, अनि हाम्रो फेथ पनि एम्टी हो भनेको छ। आमेन। आज चर्चले चाहिँ नि हाम्रो कतिवटा रङ भन्दिनँ, 80 to 90% कसैले भनिरहेको थियो, 80 to 90% चर्चले चाहिँ नि गीतहरू क्रुसको मात्र गाउँछ अरे। दो क्रुस मतलब यो नराम्रो भनेको होइन, क्रुसमै खास कुरो छ, तर हामीले यति बिघ्न हामीले एक्सट्रिम ग्लोरिफाई गरेको छ अरे क्रसलाई मात्र, तर रेजुरेक्सनलाई बिर्सेको छ अरे चर्चले। आज 80 to 90% सङ्ग्सहरू क्रुसको मात्रै छ अरे, रेजुरेक्सनको छैन अरे। तर रेजुरेक्सन भन्दा अगाडि, क्रुसभन्दा अगाडि उहाँ कहाँ थियो? थ्रोनमा थियो। हो किन भन्नुहोस् त? थ्रोनमा थियो। तर हाम्रो लागि उहाँ पृथ्वीमा आएको हो नि त। अनि उहाँले मरेर मृत्युलाई पनि उहाँले जित्नुभयो, अनि उहाँ फेरि पनि असेन्सन हुनुभयो, अनि उहाँ कहाँ पुग्नुभयो? थ्रोनमा पुग्नुभयो। प्रियो, हामी क्रुसदेखि थ्रोनमा अब सिफ्ट हुनु जरुरी छ चर्च। हालेलुया, हालेलुया। किनकि रेजुरेक्सन बिना क्रस फेरि पावरलेस हो। हो किन भन्नुहोस् त? रेजुरेक्सन बिना क्राइस्टले दुनियाँ कुरो भोगेको कुराहरू चाहिँ के हो? बेफाइदाको कुरा हो। रेजुरेक्सनले नै त्यो कुरामा मिनिङ ल्याएको छ। सो चर्चले आज म तपाईँलाई भन्न चाहन्छु, यीशु ख्रीष्टले के गर्नुभयो हाम्रो लागि? क्राइस्टले अब क्रुसमा त्यो दाम पे गर्नुभयो। आज हामी हलिउड बलिउड मुभिजमा देख्छौँ, क्रुस देखाउँछ यस्तो शैतान भएको, हेर्नुहोस् है। उनीहरूले पनि के पक्रेको छ भन्नुहोस् त? हजुर, क्रस देखाएको छ, अनि क्रस देखाउँदा के भएको? हजुर, भूत लागेको एकदमै भागेको जस्तो गर्छ। तर तपाईँले जति नै लकेट लाउनुहोस् न, यदि शैतान साँच्ची नै भाग्नु भने तपाईँको क्रुस दिएर भाग्दैन। हामीले पनि त्यो क्रुस मात्र पक्रिनु हुँदैन। तर हेर्नुहोस् है, यीशु ख्रीष्टले त्यो क्रुसमा चाहिँ के गर्नुभयो, त्यसको प्रकाशमा जिउनुहुन्छ भने चाहिँ शैतान भाग्छ तपाईँबाट। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टले हेर्नुहोस् है, I'm so sorry, कतिले लकेट लाउँछ, लकेट लाएर चाहिँ तपाईँलाई हेर्नुहोस् है नलाउनु भनेको होइन, मलाई मनपर्छ पछि सुनको एउटा यस्तो लकेट लगाउँ भनिरहेको छु म, ओके। तर त्यसमा नजिउनुहोस् भनेको, जिउनु चाहिँ तपाईँ रेभलेसनमा जिउनुपर्छ। किनकि यो अपोस्टल्सहरू चाहिँ ट्रेडिसनमा जिउँथेन, उनीहरूले सेलिब्रेट गरिरहेको पाउँथेन, तर एभ्री डे उनीहरू चाहिँ रेभलेसनमा जिउँथ्यो, त्यो पावरमा जिउँथ्यो। हालेलुया। सो तपाईँले पनि लाउनुहोस्, नो प्रब्लम, फेसनको लागि लाउनुहोस्, तर भूत डाँट्नुको लागि भन्छ तपाईँलाई खेद्छ फेरि भूतले। के हुन्छ अरे? हजुर, तपाईँ क्रस देखाएर पक्रेर भूत डाँट्नु भन्छ, फेरि उल्टा तपाईँलाई खेद्छ। किनकि तपाईँ काठको लकडीसँग तपाईँ गइरहनु भएको छ, तर रेभुलेसनमा तपाईँ जानु भएको छैन। रेभुलेसनमा तपाईँ जिउनु भने त्यो भूतले तपाईँलाई चिन्छ। हालेलुया, हालेलुया, हालेलुया। पावलले त देखेन क्राइस्टलाई काठमा झुन्डेको, क्रुसिफाई भएको, तर पावल चाहिँ रेभुलेसनमा जियो। त्यसै कारण भूतले पनि पावललाई चिन्थ्यो। हालेलुया, हालेलुया। क्रिस्चियन चाहिँ हाम्रो क्रसले डिफाइन हुँदैन, हामी रेभुलेसनमा जिएको कारणले गर्दा डिफाइन हुन्छ। आमेन। सो यहाँनिर के भन्दैछ भन्दाखेरि, if Christ is not risen, then our preaching is empty and your faith is also empty.
हालेलुया, हालेलुया। के एम्टी? हाम्रो विश्वास पनि एम्टी, हाम्रो के पनि एम्टी, प्रचार पनि। त्यसै कारण प्रियो, प्रचारमा शक्ति छ। जब प्रचार गरिन्छ नि, मान्छेको जीवनमा ट्रान्सफर्मेसन, मान्छेको जीवनमा हिलिङ, मान्छेको जीवनमा न्युनेसको कुराहरू, मान्छेको जीवनमा गिल्ट कन्डमनेसनको कुराहरू, सबै कुरो हटिने कुराहरू त्यो प्रचार हुँदै गर्दा हुन्छ। किनकि यो प्रचारमा चाहिँ के छ मेन कुरा? क्राइस्टको रेजरेक्सन शक्ति छ। हालेलुया, हालेलुया, हालेलुया भन्नुहोस् न। अस्तिको डायलग याद आयो है। हामी चाहिँ यीशु जिउँदो छौँ भन्छौँ, तर विश्वासी चाहिँ के जस्तो भएर चाहिँ हिँड्छ भने, तपाईँ नि हार्नै छ भने पनि तपाईँ नि एटलिस्ट तपाईँले आँट गर्नुहुन्छ, म हाँस्छु भने पनि त्यो फेक होइन भन्छु म, किनकि तपाईँ चाहिँ तपाईँको परमेश्वर जिउँदो छ। हालेलुया, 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 हालेलुया। निदाउनेले भन्नुहोस् हालेलुया। ल, को को निदाएको छ? ओके, ठिकै छ, चेक बेला बेला चेक पनि गर्नु पर्यो है। अलराइट, सो अब हामी पढ्दै जाउँ यहाँनिर, म 16-17 पनि पढ्दैछु। For if the dead do not rise, then Christ is not risen. And if Christ is not risen, your faith is futile. You are still in your sins. Christ नै बौरी उठेको छैन भने तिम्रो विश्वास त हावाकै छ। के छ तिम्रो विश्वास? के छ? हावाकै छ, फ्युटाइल छ, अनि तिमी स्टिल पनि अहिले पनि पापमा छौ भनेको छ, यदि क्राइस्ट चाहिँ बौरी उठेको छैन भने। Then also those who have fallen asleep in Christ have perished. सुन्नुहोस् है, then also those who have fallen asleep in Christ have perished. यदि यीशु ख्रीष्ट बौरी उठेको नभए नि, आज जो जति पनि यीशु ख्रीष्टमा विश्वास गरेर अहिले चियानमा छ नि, उनीहरूको पनि के भयो अरे? हावाकै भयो अरे। के भयो अरे? उनीहरू पनि पेरिस्ड भयो भनेको छ, सक्यो उनीहरू पनि। तर एउटा कुरोले उनीहरू सकिँदैन, किनकि यीशु ख्रीष्ट बौरी उठ्नु भएको छ। त्यसै कारण प्रिय, हाम्रो आशा छ, तपाईँको प्रियजनहरू तपाईँबाट टाढिएका छन्, प्रभुसँग हुनुहुन्छ यतिखेर, तर म तपाईँलाई भन्न चाहन्छु, रेजरेक्सन क्राइस्टको कारणले गर्दाखेरि नै आज हामीसँग आशा छ प्रिय। Hallelujah, hallelujah, hallelujah. Okay, so हेर्नुहोस् है प्रिय, के भन्दैछ भन्दा गर्दाखेरि आज हाम्रो प्रचार, हाम्रो विश्वास चाहिँ without resurrection of Christ it is empty भनेको छ। सो हामीले गर्व गर्ने कुरा नै के भन्नुहोस् त? It is the resurrection of Christ. Amen, amen. So resurrection is not just event, it's a revelation to have. त्यो के हो? प्रकाश हामीले पक्रिनु पर्ने। आमेन, आमेन, आमेन। सो जब हामी यो प्रकाशमा आउँदैनौँ भने नि आज हामीलाई शैतानले टाउकोमा हिर्काउँदै जान्छ। हजुर, तपाईँ गाडीमा बस थाहा छ होला है, गाडीमा बसिरहेको हुन्छ सेकेन्ड सिटमा, पछाडिबाट टाउकोमा प्ल्याट हिर्काउँछ, यसो हेर्छ को हो, अब रिस उठेको छ, अब यस्तो रिस उठेको छ, यसो हेर्छ को हो। हजुर, इफ तपाईँले यसो हिर्काउँदा तपाईँले यसो हेर्दा थाहा पायो भने त फेरि के गर्छ त्यो मान्छेलाई? हजुर, पक्रेर तपाईँले छोड्नुहुन्न नि। आज हामीलाई पनि शैतानले त्यसरी हिर्काइरहेको छ, थाहै त छैन, अब हो थाहै छैन, त्यही कारण टाउकोमा प्ल्याट प्ल्याट हिर्काइरहन्छ। रिस त छ नि, कहाँ पोखाउनु, यसो हेर्दा फेरि राम्रै छ, तर त्यो पर्दाफास चाहिँ यीशु ख्रीष्टले गरिदिनु भएको छ। आमेन, आमेन, आमेन। त्यसकारण टोलरेट नगर्नुहोस्। तपाईँको फेलियर तपाईँको फाइनल डेस्टिनेसन होइन। आमेन। तपाईँको बिमार तपाईँको फाइनल डेस्टिनेसन होइन। तपाईँको जे पनि कुराहरू छ जो चाहिँ फेलियर नेगेटिभ कुराहरू छ, that is not the final destination of your life. Do not tolerate. Rebuke गर्नुहोस्। हालेलुया, हालेलुया। के गर्नुहोस्? रिब्युक गर्नुहोस् भन्नुहोस् त। सो अब बाइबलले भन्छ, अब त्यो शक्ति कहाँ छ? यीशु ख्रीष्ट बौरी उठ्यो, पापलाई, मृत्युलाई लिकन, हरेक श्रापलाई, बिमारलाई लिकन उहाँ मर्नुभयो, गाडिनु भयो, अब बौरी उठ्नुभयो त्यो पावरमा। अब त्यो पावर चाहिँ कहाँ छ भन्दै गर्दाखेरि कहाँ छ? बाइबलले भन्छ, now God has given, Christ has given those power to the church. Hallelujah. त्यसै कारण पिटरलाई भन्नुभयो, नर्कको फाटकहरू अर्थात् नर्कको शक्तिहरू तिमीमा प्रबल हुन पाउँदैन। हालेलुया, हालेलुया। चर्चलाई आज हामीलाई त्यो सामर्थ्य दिनुभएको छ। त्यसकारण भन्नुहोस्, बिमार हटिजा भन्नुहोस्, श्राप हटिजा भन्नुहोस्, अन्धकारको कुरो हटिजा भन्नुहोस्, पोभर्टीलाई हटिजा भनिदिनुहोस्। आमेन, आमेन, हालेलुया, हालेलुया। सो अब म तपाईँलाई भन्दैछु, अब चाहिँ समय आएको छ हामी क्रुसदेखि थ्रोनमा हामी सिफ्ट हुनु। आमेन, आमेन। यीशु ख्रिस्ट बौरी उठ्नु भएको छ। अघि नै हामी सुनिहाल्यौँ, यीशु ख्रिस्ट बौरी उठेन भने क्रस पनि के छ, एकदम सक्यो, प्रभुमा मर्नेहरू पनि सक्यो। तर एउटै कुरोले आज हाम्रो फेथलाई माथि राखेको छ, त्यो चाहिँ के भन्दा गर्दाखेरि यीशु ख्रिस्टको पुनरुत्थान। हालेलुया, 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 आमेन। हेर्नुहोस् है, आज नि कति कति मान्छेहरूले एउटा के बनाएको छ भन्दा गर्दाखेरि यीशु ख्रिस्टको बडी चाहिँ चोर्यो भन्ने कुराहरू बनाएको छ। तर आज थाहा छ तपाईँलाई यीशु ख्रिस्टको बडी चाहिँ नि त्यहाँ थिएन, तर त्यहाँनिर के थियो भन्नुहोस् त? कफनमा के थियो त्यहाँनिर? लुगा थियो। Which means एउटा एभिडेन्स पनि हो कि यीशु ख्रिस्ट चाहिँ चोरिएको होइन तर ट्रान्सफर्म भएको भन्ने कुरा पनि। हालेलुया, हालेलुया। के पनि हो? उहाँ ट्रान्सफर्म भएको भन्ने कुरालाई। हालेलुया, हालेलुया। प्रिय, आज हेर्नुहोस् है, if only हामीले यो कुरालाई साँच्चै नै बुझ्नु सक्छौँ, चिन्नु सक्छौँ, साँच्चै हामी त्यो लाइफ हामी आउन सक्छौँ प्रिय। हालेलुया। त्यसै खुसी भन्नुहोस् त, त्यसै खुसी। कहाँबाट खुसी हो भन्दा गर्दाखेरि चाहिँ तपाईँले त्यो कुरा पाउनु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले क्राइटेरिया राखिदिएको छैन त, पहिला काम पा, पहिला यस्तो गर, पहिला यहाँनिर तैँले यो गर, पहिला यस्तो किन, अनि चाहिँ म तँलाई खुसी भनेको छैन नि। क्राइस्टमा नै त्यो कुरो सुरु भएको छ। हालेलुया, हालेलुया। ओके, अब मसँग तपाईँले हेर्नुहोस् है, बाइबलमा नि अब सुन्नुहोस् है, यीशु ख्रिस्ट भन्दा अरू मर्नेहरू थिएन? थियो कि थिएन? हजुर थियो। हामी लाजरस पनि पाउँछौँ, थुप्रो यस्तो अपोस्टल्सहरूले पनि डेड रेज गरेको छ। तर उहाँ चाहिँ मृत्युमा पुनरुत्थान हुनु चाहिँ के चाहिँ एउटा डिफरेन्स थियो भन्नुहोस् त? हजुर, ओके, भेरी गुड। एउटा कुरो के हो भन्नुहोस् त, लाजरसलाई पनि यीशु ख्रिस्टले बौरी उठायो। ऊ पहिला थियो, जिउँदो थियो, मर्यो, यीशु ख्रिस्टले फेरि बौरी उठायो, फेरि पनि मर्यो। हो कि भन्नुहोस् त? अनि बाइबलमा जति पनि रेजरेक्ट हुनेहरू छ, मरेपछि बौरी उठ्नेहरू छ, यिनीहरू जिउँदो थियो, मर्यो, फेरि बौरी उठ्यो, फेरि मर्यो। तर यीशु ख्रिस्ट मात्र यस्तो हो, उहाँ जिउँदो हुनुहुन्थ्यो, जिउँदो छ सदालाई, तर हाम्रो खातिर उहाँ मर्नुभयो, बौरी उठ्नुभयो र फेरि उहाँ सदालाई जिउँदो हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ मरेको मरेको हुनु भएको छैन प्रिय। अनि अर्को कुरा चाहिँ उहाँ मर्नु मात्र भएन। हेर्नुहोस् है, थुप्रो यस्तो गुरुहरू छ, थुप्रो यस्तो पर्सनालिटीको मान्छेहरू छ जो चाहिँ मर्दिएको छ यीशु ख्रिस्ट जस्तै, यीशु ख्रिस्ट जस्तै मरेको छ। तर के डिफरेन्स छ भन्दा गर्दाखेरि चाहिँ नि यीशु ख्रिस्टको डेथमा चाहिँ के भन्नुहोस् त, यीशु ख्रिस्ट चाहिँ मर्नु मात्र भएन, तर डेथलाई नै उहाँले मार्नुभयो। That is difference. Hallelujah, hallelujah. यीशु ख्रिस्ट मर्नु मात्र भएन, तर के गर्नुभयो? डेथलाई नै उहाँले के गर्नुभयो? मार्नुभयो। हालेलुया। त्यसै कारण अब क्राइस्ट चाहिँ आज असेन्सन हुनुभएको छ, थ्रोनमा हुनुहुन्छ, अनि त्यो सामर्थ्य चाहिँ होली स्पिरिट भाया आज हामीमा उहाँले दिनुभएको छ। हालेलुया। त्यसै कारण चर्च चाहिँ सबैभन्दा शक्तिशाली कुरो यो पृथ्वीमा। आमेन। किनकि जहाँ पनि मृत्यु छैछ, तर प्रिय त्यो मृत्युको खिललाई उखुलिएको त्यो चाबी चाहिँ परमेश्वर पुत्र येशू ख्रिस्टले चर्चलाई दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारण बाइबलले भन्छ we are more than conquerors. हामी विजेता भन्दा पनि के हो? माथिको हो। आमेन, आमेन, हालेलुया। क्रुसमा यीशु ख्रिस्ट हामी हुनुभयो ताकि हामी चाहिँ उहाँमा के हुन सकोस् भनेकन उहाँको छोराछोरी, उहाँ जस्तो हामी हुन सकोस् भनेकन। अब लेटर हामी जोई लाइफ, म तपाईँहरूलाई आउने दिनहरूमा त्यो टिचिङ दिन्छु, त्यो लाइफ चाहिँ आज हामी भित्र छ भन्ने कुरा, अनि त्यो लाइफ चाहिँ गड काइन्ड अफ लाइफ हो, अनि हामी भित्र छ भन्ने कुरा। जब हामी यो प्रकाशमा जिउँछौँ नि प्रिय, हामी यो हरेक अन्धकारको कुरामाथि विजयी हामी जिउन सक्छौँ। हेर्नुहोस् है, अन्धकारको कुरा शक्तिशाली छ भनेर होइन, तर आज हामीले परमेश्वरले गरिदिनु भएको कुरालाई हामीले नबुझेको कारणले गर्दा आज हामी दोधारमा एकदम हामी त्यो सङ्घर्षमा हामी छौँ। तर जब हामी ट्रुथलाई हामी चिन्छौँ, परमेश्वरले हाम्रो जीवनमा फ्रिडमलाई ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। सो हामी रिलिजियनमा हामी छैनौँ भन्नुहोस् त, हामी रिलिजियनमा छैनौँ भन्नुहोस्। हामी केमा छैनौँ? रिलिजियनमा छैनौँ भन्नुहोस्। हामी धर्ममा छैनौँ, तर हामी केमा छौँ? हामी उहाँमा छौँ भनौँ, हामी क्राइस्टमा छौँ। We are in Christ भन्नुहोस् त। अब त्यो शक्ति चाहिँ, रेजुरेक्सन स्पिरिट चाहिँ तपाईँभित्र छ, म भित्र छ भन्नुहोस् त।
अब मैले त्यही कारण तपाईँलाई भन्दैछु, तपाईँको बिमारले तपाईँलाई खाँदैछ भने पनि त्यो रेजुरेक्सन शक्तिले त्यो बिमारलाई खानुपर्छ अब। आमेन, आमेन, आमेन।
Amen.
त्यो दरिद्रता जस्तो तपाईँले सिम्टम देख्दैछ भने तपाईँभित्र त्यो रेजुरेक्सन स्पिरिट छ, त्यो कुरोले चाहिँ त्यो पोभर्टीलाई पनि अब निल्नुपर्छ। हालेलुया। किनकि क्राइस्टको नै एक्ज्याक्ट लाइफ तपाईँभित्र छ। आमेन, आमेन। हामी क्रिस्चियनिटीमा छैन, हामी क्राइस्टमा छौँ। भन्नुहोस् त, हामी क्रिस्चियनिटीमा होइन, हामी क्राइस्टमा छौँ। अनि क्राइस्ट ममा भन्नुहोस्, त्यही नै होप अफ ग्लोरी हो भनेको छ बाइबलले। के हो? के हो? होप अफ ग्लोरी, महिमाका आशा कि क्राइस्ट चाहिँ अब कहाँ हुनुहुन्छ? हजुर, म भित्र छ, म भित्र छ, म भित्र छ। आमेन, आमेन। ओके, अन्तिममा म आइसकेँ। एउटा सानो कुरो भनेर हामी कम्युनिटीमा हामी जानेछौँ। अब यो राम्ररी सुन्नुहोस् प्रिय। एक दिन परमेश्वरको दासलाई नि परमेश्वरले भन्नुभयो अरे, छोरा तँ कबर होस् कि तँ मन्दिर होस् भनेर भन्यो अरे। के भन्यो अरे? छोरा तँ के होस्, तँ मन्दिर होस् कि तँ कबर होस्। अनि त्यो छोराले भन्यो, प्रभु म कसरी थाहा हुन्छ को म मन्दिर हो कि कबर हो भनिकन। अनि परमेश्वरले भन्नुभयो अरे, यदि, किनभने यसो त्यो परमेश्वरले त्यो मान्छेलाई भन्यो अरे, म पनि कहाँ थिएँ, एक समय कबरमा थिएँ अनि मन्दिरमा पनि छु। यदि त्यो चाहिँ कबर होस् भने चाहिँ त्यो कबरको माथि चाहिँ मेसेज छ, अब उहाँ यहाँ छैन। के हो? अब म यहाँ छैन। तर यदि त्यो मन्दिर होस् भने म त्यहाँ छु। के हो? तर यदि त्यो मन्दिर होस् भने म त्यहाँ छु। सो अब तेरो लाइफमा म कबर हो कि म टेम्पल हो चाहिँ केमा निर्धारित छ भन्दा गर्दाखेरि, म यदि तँमा छुइनँ भने त्यो चाहिँ मेरो कबर होस्, तर यदि म तँमा छु भने चाहिँ त्यो मेरो मन्दिर होस्। आमेन, आमेन। अनि मन्दिरमा दोस्रो कुरो परमेश्वरले भनेर, ग्रेभमा चाहिँ के हुँदैन? के हुँदैन? त्यहाँनिर कुनै एक्टिभिटी हुँदैन, त्यहाँनिर केही हलचल हुँदैन। तर मन्दिरमा चाहिँ एक्टिभिटी हुन्छ। यदि आज तँ मेरो मन्दिर हो भन्छस् भने म भित्र, मेरो एक्टिभिटी चाहिँ तँ भित्र हुन्छ। हालेलुया। के हुन्छ? मेरो एक्टिभिटी चाहिँ तँ भित्र हुन्छ। सो प्रिय, मैले यहाँबाट के भन्दैछु भन्दा गर्दाखेरि, यदि आज हामी टेम्पल हो भने क्राइस्ट हामीमा बस्नु भएको छ, हामीमा एक्टिभिटी हुन्छ। हामी डेड हुँदैन, हामी त्यो एकदमै ग्रेभ क्लोथ्सले बाँधेको जस्तो हामी हुँदैनौँ। तर के हुन्छ भन्दा गर्दाखेरि हामी फ्रिडम हुन्छौँ, हामीमा मुभमेन्ट हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, फरिसी सदुकी चाहिँ किन आयो भन्दाखेरि मैले अस्ति पनि भन्दै थिएँ, बाइबलले यीशु ख्रीष्टले गाली गर्नुभयो फरिसी सदुकीलाई, तिमीहरू चाहिँ चिहानमा सेतो चुना लगाएको जस्तो छस् भन्नुभयो। के भन्नुभयो? चिहानलाई सेतो चुना लगाएको जस्तो छस् भन्नुभयो। तर यीशु ख्रीष्ट चाहिँ चिहानमा चुना लाउन आएको भएन। उहाँलाई टुमसँग मतलब छैन, उहाँलाई टेम्पलसँग मतलब छ। उहाँले टुमलाई चाहिँ उहाँले सफा गर्नुहुन्न, उहाँले टेम्पललाई चाहिँ सफा गर्नुहुन्छ। आमेन, आमेन। उहाँले टुमलाई, ग्रेभलाई चाहिँ उहाँले के गर्नुहुन्न? सफा गर्नुहुँदैन। फरिसी सदुकीले त्यो कुरो गरिरहेको थियो, तर यीशु ख्रीष्टले भन्नुभयो, म चाहिँ मन्दिर सफा गर्न लाउनु भएको छ। हालेलुया, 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 हालेलुया। मलाई प्रब्लम यो लाग्छ, सायद हामीमा रेजुरेक्सन स्पिरिट नभएर हामी त्यो उसमा नजिएको लाग्दैनौँ। हामीमा अलरेडी त्यो रेजुरेक्सन स्पिरिट छ, तर आज काहीँ न काहीँ हामीलाई ग्रेभ क्लोथ्सले बाँधेको छ। हेर्नुहोस् है, लाजरस मरेको थियो, उठ बाहिर आइज भन्दा गर्दाखेरि खडा त भयो। हेर्नुहोस् है, खडा भयो, तर ऊ हिँड्नु सक्यो? मजाले मुभमेन्ट लिनु सक्यो? सकेन। यसको मतलब के? ऊभित्र लाइफ थिएन, ऊभित्र रेजुरेक्सन लाइफ थियो, तर केले अड्केको थियो भन्दा गर्दाखेरि ग्रेभ क्लोथ्सले बाँधिएको थियो। आज हाम्रो चर्चहरूमा सायद प्रब्लम यो हुनसक्छ, रेजुरेक्सन स्पिरिट नभएर होइन, तर हामीलाई ग्रेभ क्लोथ्सले बाँधेको छ। अनि त्यो ग्रेभ क्लोथ्स चाहिँ नि कहाँ फुकिन्छ भन्नुहोस् त? हजुर, आफै फुकिन्छ? हजुर, त्यसै कारण तपाईँलाई कम्युनियन चाहिन्छ, त्यसै कारण तपाईँलाई कम्युनिटी चाहिन्छ, त्यसै कारण तपाईँलाई फेलोसिप चाहिन्छ। त्यहाँ फेलोसिप आउँदा गर्दाखेरि चाहिँ तपाईँको ग्रेभ क्लोथ्स खोलिदिन्छ। हजुर, के हुन्छ? ग्रेभ क्लोथ्स खोलिदिन्छ। लाजरसको के भने, आफै खोल भनेन, खोलिदेऊ त भन्ने।
आज किन फेलोसिप, किन चर्च आउनुपर्छ, किन सङ्गति हुनुपर्छ? तपाईँभित्र यस्तो पोटेन्सियल चाहिँ लुकेको छ, यहीँ छ, तर बाहिर फुटेर फुट्नु सकेको छैन। किन भन्दा गर्दाखेरि ग्रेभ क्लोथ्सले बाँधेको छ, तर अब त्यो ग्रेभ क्लोथ्स आफै फुस्किनेवाला छैन। तपाईँलाई फेलोसिप चाहिन्छ, चर्च चाहिन्छ। त्यहाँ चाहिँ फेलो बिलिभर्सहरूले तपाईँको ग्रेभ क्लोथ्सलाई खोलिदिने काम गर्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
एउटा घटना पढिकन म अब अन्त गर्दैछु। हामी त्यहीँ जाउँ न, हामी मर्कुस 16 जाउँ त। हेर्नुहोस् है, यीशु ख्रीष्ट बौरी उठेर पनि मान्छेले पत्याउनु सकेको थिएन। यीशु ख्रीष्ट बौरी उठ्यो भनेर मेसेज भन्दै थियो र पनि मान्छेले पत्याउन सकेको थिएन, होइन होला भनिरहेको थियो। हामी यहाँ जाउँ त, मर्कुस 16:14 हामी जाउँ त,
यदि ख्रिस्ट मर्कुस 16
14 पढिदिनुहोस्।
पछिबाट उहाँ एघारै कहाँ तिनीहरू खाना बस्दा देखा पर्नुभयो र तिनीहरूका अविश्वास र हृदयको कठोरतालाई उहाँले अप्सर्नुभयो, किनभने उहाँले पुनरुत्थान भएपछि देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेनन्।
ओके, यहाँ सुन्नुहोस् है, मजाले ध्यान दिनुहोस् है, हेर्नुहोस् है, मजाले ध्यान दिनुहोस्। यहाँ के भन्दैछ? लेटर, अब उहाँ बौरी उठ्नु भएपछि he appeared to the 11 as they sat at the table. उहाँ कहाँ आउनुभयो? किन 11 भन्नुहोस् त, किन 12 थिएन? त्यति त थाहा हुनुपर्छ है। एकजना आउँदै थियो भन्नु। हजुर, के भएको थियो त्यहाँनिर? यहुदा इस्करियोत अघि मरिसकेको थियो। सो अब 11 जना यहाँनिर टेबलमा बसिरहेको छ। हेर्नुहोस् है, त्यो टेबलमा उहाँ आउनुभयो। Later he appear to the 11 as they sat at the table. टेबलमा बसेको छ, 11 जना छ, उहाँ त्यहाँ छ। अनि उहाँले रिब्युक गर्नुभयो अरे। के रिब्युक गर्नुभयो भन्दा गर्दाखेरि their unbelief and hardness of heart, because they did not believe those who had seen him after he had risen भनेको छ। हेर्नुहोस् है, आज तपाईँ क्रिस्चियन भएर पनि कता कता एथिस्ट जस्तो लाग्दैछ भने, क्रिस्चियन भएर पनि विश्वास हराउँदै गएको जस्तो लाग्दैछ भने, क्रिस्चियन भएर पनि एग्नोस्टिक भएको जस्तो लाग्दैछ भने, टेबल is the answer. यहाँनिर टेबलमा जब यीशु ख्रीष्ट 11 जनासँग त्यहाँ अपियर्ड हुनुभयो नि, यीशु ख्रीष्टले के गर्नुभयो? रिब्युक गर्नुभयो उनीहरूका हार्टको अनबिलिफलाई, त्यो हार्डनेसलाई, किनकि उनीहरूले रेजरेक्सनमा विश्वास गर्न सकेको थिएन। मैले के भन्दैछु, त्यो टेबल चाहिँ आजको टाइममा हो भने चाहिँ प्रेजेन्स हो, त्यो फेलोसिप हो, त्यो कम्युनिटी हो। जब जब तपाईँ त्यहाँ हुनुहुन्छ नि, तपाईँको हार्डनेस, त्यो हार्ट त्यो मेल्ट हुँदै गरेको हुन्छ। आमेन। तपाईँको अनबिलिफ भाग्ने ठाउँ चाहिँ नि कहाँ भन्नुहोस् त? जगिङ होइन। तपाईँको अनबिलिफ भाग्ने ठाउँ चाहिँ प्रेजेन्स नै हो। तपाईँको हार्डनेस भाग्ने ठाउँ पनि टेबल प्रेजेन्स नै हो। आमेन, आमेन। सो यहाँनिर टेबलमा चाहिँ उनीहरूको हार्डनेसलाई, त्यो कठोरतालाई, कठोरता भयो भने नि परमेश्वरलाई चिन्नु सक्दैन, बुझ्नु सक्दैन, किनकि त्यो अफेन्स ट्युमर जस्तो भएको छ यहाँनिर। त्यो कुरा चाहिँ नि यीशु ख्रीष्टले हटाइदिन्छ। सो ठिक आन्सर चाहिँ के छ भन्दाखेरि, हामी विश्वासमा अझै बढ्नु हो भने, हाम्रो हार्ट चाहिँ अफेन्स फ्री राख्नु हो भने, हाम्रो उपाय के छ भन्दाखेरि बेस्ट कुरा चाहिँ नि परमेश्वरको प्रेजेन्समा हुनु। Hallelujah, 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 hallelujah. आमेन, आमेन। त्यसै कारण फरिसी सदुकीलाई परमेश्वरले डिसाइपल भनेन। उनीहरू पनि जहाँ जहाँ चेलाहरू हुन्थ्यो त्यहीँ हुन्थ्यो त, तर किन डिसाइपल भनेन? फलो गरेकै जस्तो थियो त उनीहरू, तर उनीहरू चाहिँ स्पेक्टेटर खालि थियो, बाहिरबाट हेर्ने खालि, तर डिसाइपलहरू चाहिँ त्यो भित्र थियो। आमेन। प्रेजेन्समा आउनुहुन्छ नि प्रिय, तपाईँको हार्डन कुराहरू, हार्डन हार्ट, अनबिलिफ, डिसबिलिफको कुराहरू चाहिँ डिजल्भ हुन थाल्छ। आमेन, आमेन, आमेन। साझ कता कता तपाईँ एग्नोस्टिक, एथिस्टहरू हुँदैछ भने the answer is परमेश्वरको घरमा उपस्थितिमा आउनु नछोड्नुहोस्। आमेन। आउनुहोस्, हामी खडा एकछिन अनि हामी भनौँ, तपाईँलाई यहाँ राखिदिएको कुरा चाहिँ तपाईँको ग्रेप क्लोथ्समा अझै सिल गरिदिनु होइन, तर ग्रेप क्लोथ्सलाई अझै निकालिदिनु हो। हालेलुया। तपाईँको छेउको साथी चाहिँ तपाईँको हेल्प गर्नेको लागि है। धेरैचोटि चाहिँ हामी चर्चमा पनि कन्फ्लिक्ट भइरहेको हुन्छ, ओ उता कस्तो म कस्तो, तर तपाईँको छेउको साथी चाहिँ तपाईँको लुगा हटाइदिने साथी हो। आमेन। तपाईँको ग्रेप क्लोथ्स, मृत्युको लुगा हटाइदिने साथी हो। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। हेर्नुहोस् है, पापको ज्याला वेजेस चाहिँ के हो? डेथ हो भने परमेश्वर पुत्रको चाहिँ के हो? हामीलाई गिफ्ट चाहिँ इटर्नल लाइफ हो भनेको छ।
हालेलुया। सो परमेश्वरले हामीलाई लाइफ चाहिँ नि वेजेसको रूपमा दिएको छैन, किनकि हामीले कमाएको होइन, तर गिफ्टको रूपमा दिएको छ, किनकि उहाँले नै हामीलाई कमाइदिएको। हालेलुया, हालेलुया। आउनुहोस्, हामी एकछिन हामी प्रार्थना गरौँ। अब यो चर्च चाहिँ भोलिको दिन रेजुरेक्सन स्पिरिट कहाँ छ, रेजुरेक्सन कहाँ भयो भन्दा गर्दाखेरि ट्रेडिसनलाई देखाउँदैन, तर आफूभित्र देखाउँछ, आफूमा जिउँछ। हालेलुया। त्यो मुभमेन्टमा आउँछ, किनकि अब उहाँ कपुरमा छैन, उहाँ कहाँ छ? टेम्पलमा छ, तपाईँभित्र छ। अब क्राइस्ट चाहिँ तपाईँबाट म्यानिफेस्ट हुन्छ। हालेलुया, हालेलुया। क्राइस्ट कहाँ म्यानिफेस्ट हुन्छ? थ्रु तपाईँ भइकन अब म्यानिफेस्ट हुन्छ। हालेलुया, हालेलुया। कस्तो मजाको कुरा है। तपाईँले काठपुतली देख्नु भएको छ? हजुर, नाच त्यो यति खालि देखाएको हुन्छ नि है टिभीमा है, तर माथिको मान्छेलाई देखाएको हुन्छ जसले चलाएको हुन्छ। हजुर, त्यति देख्दै हाम्रो रियल है त्यस्तै गरेको जस्तो लाग्छ। प्रिय, आज हामीमा पनि परमेश्वरले नै, खास परमेश्वरले नै हामीमा काम गर्नुहुन्छ, तर हेर्दाखेरि मान्छेले चाहिँ हामी नै चलेको जस्तो लाग्छ। परमेश्वरले त्यो महिमाको लागि हामीलाई छान्नु भएको छ। प्रिय, हालेलुया, हालेलुया, हालेलुया। खास गर्ने को भन्नुहोस् त? परमेश्वर। तपाईँको थ्रु भइकन उहाँ म्यानिफेस्ट हुन चाहनुहुन्छ। सो प्रिय, अब चाहिँ प्रिय शक्ति चाहिँ यीशु ख्रीष्टको लुगामा छैन। आज मैले बारम्बार भन्ने गर्छु, यीशु ख्रीष्टको लुगा अहिले पनि यहाँ भेटायो भने, सायद यीशु ख्रीष्टको स्यान्डल यहाँनिर यहाँ कहाँ भेटायो भने हामी सायद अहिले मन्दिर कोठा पनि बनाइहाल्छौँ होला, तर यीशु ख्रीष्टको अब शक्ति त्यो स्यान्डलमा पनि छैन, त्यो लुगामा पनि छैन, अब यीशु ख्रीष्टले गिल्लेको त्यो काँडामा पनि छैन, तर अब यीशु ख्रीष्टको त्यो रेजरेक्सन पावर चाहिँ तपाईँभित्र हालिदिएको छ। त्यसै कारण तपाईँ महिमाको आशा भनेको प्रिय, त्यो शक्ति तपाईँभित्र छ। हालेलुया, हालेलुया। अब पनि तपाईँले लुगा देखाउनुहुन्छ भने, यीशु ख्रीष्टकै लगाएको लुगा देखाउनुहुन्छ भने तपाईँ स्टिल धर्ममा छ, तर अब तपाईँले यीशु ख्रीष्ट म भित्र छ, म जिउँदो छु, म भित्र त्यो लाइफ छ भने चाहिँ तपाईँ रिलिजनमा हुनुहुन्छ, ए सरी रिलेसनसिपमा हुनुहुन्छ। हालेलुया। तपाईँ खास मेन डिलमा तपाईँ हुनुहुन्छ। आमेन, आमेन। सो अब हाम्रो कुरा बाहिर होइन, भित्र छ, तपाईँ भित्र छ। हालेलुया।